बागमति प्रदेशले पाँचौं तहको विज्ञापन पनि खुलाइसकेको छ र पाँचौं तहको विज्ञापनको फर्म भर्दाखेरि चाहिँ हामीले अनलाइन मेथडबाट फर्म भर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिलेको लागि बिल्कुलै नयाँ रहेको छ। र हामीले कसरी त फर्म भर्न सक्छौँ भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। र यहाँभन्दा अगाडि जुन प्रदेश लोकसेवा बागमति प्रदेशले खुलाएको थियो खरिदार सरहको पद, त्यसको लागि चाहिँ हामीले आयोगको कार्यालयमै गएर फर्म बुझाउनु पर्थ्यो। तर अब चाहिँ हामीले अनलाइन मेथडबाट नै आफ्नो मोबाइल अथवा कम्प्युटरबाट चाहिँ सजिलै आफ्नो फर्म भर्न सक्नेछौँ। र त्यसको लागि तपाईहरु सुरुमा आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि बागमती प्रदेशको वेबसाइटमा ppsc.bagmati.gov.np मा तपाई लगइन गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भनेर भनेको छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ खासमा यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि सुरुमा तपाईहरुले अब यहाँ चाहिँ नेपालीमा चाह्यो भने नेपाली, अङ्ग्रेजीमा चाह्यो भने अङ्ग्रेजी, जुनसुकैमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र सुरुमा तपाईहरुले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल लगइन गर्नुपर्छ। र सुरुमा रजिस्टरमा दाब्नुहोस् र रजिस्टरमा दाबिसकेपछि आफ्नो डिटेल चाहिँ यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोस् यसरी, र मिडल नेम छ भने मिडल नेम राख्नुहोस् अनि लास्ट नेम राख्नुहोस्। र युजर नेम चाहिँ तपाईले लगइन गर्दाखेरि सुरुमा माथितिर युजर नेम अनि पासवर्ड हान्नुपर्छ। हो त्यो युजर नेम चाहिँ आफूले जे राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसै गरी अब डेट अफ बर्थ राख्नुहोला हैन, अब डेट अफ बर्थ राख्नुहोस् मजाले आफ्नो कति हो। र अनि त्यस्तै गरी यता एडीमा चाहिँ तपाईले आफै आइहाल्छ। र त्यस्तै गरी जेन्डर सिलेक्ट गर्नुहोस् र इमेल एड्रेस आफ्नो दिनुहोस्, मोबाइल नम्बर पनि दिनुपर्ने हुन्छ। त्यस्तै गरी नेसनल आइडी भनेको राष्ट्रिय परिचय पत्र, यो चाहिँ राख्नु पर्दैन यसमा चाहिँ। अनि सिटिजनसिप नम्बर, आफ्नो नागरिकताको नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ तपाईहरुले। र त्यस्तै गरी अनि कुन जिल्लाबाट चाहिँ तपाईहरुले नागरिकता गराउनु भएको छ त्यो जिल्ला चाहिँ तपाईहरुले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। र यति सिलेक्ट गरिसकेपछि तपाईको नागरिकताको जारी भएको मिति चाहिँ यहाँनिर लेख्नुहोस् र त्यति गरिसकेपछि तपाईले सबमिट गर्नुहोस्। र सबमिट गरिसकेपछि तपाईको जिमेलमा जुन यहाँनिर चाहिँ तपाईले इमेल लेख्नु भएको हुन्छ हो, त्यस इमेलमा चाहिँ तपाईले त्यहाँ एउटा इमेल आउँछ, हो त्यो इमेलमा युजर नेम र पासवर्ड चाहिँ दिएको हुन्छ र त्यो पासवर्डलाई चाहिँ तपाईले पछि चेन्ज गर्न पनि सक्नुहुन्छ। र त्यति गरिसकेपछि तपाई फेरि चाहिँ अनि त्यही यस्तो इन्टरफेसमा आउनुपर्ने हुन्छ लगइन गर्नेमा। र तपाईले त्यहाँ जिमेलमा प्राप्त गर्नुभएको युजर नेम र पासवर्डलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। म टाइप गर्दैछु आफ्नो जिमेल र पासवर्ड। र यसरी तपाईले चाहिँ इमेल आइडी र पासवर्ड हानिसकेपछि यसरी तपाईको खुल्ने छ यो तपाईको पेज चाहिँ लगइन हुन्छ। र सुरुमा तपाईहरुले यति लगइन भइसकेपछि आफ्नो यहाँनिर साइडमा my profile भन्ने हुन्छ। माई प्रोफाइलमा गएर चाहिँ तपाईले आफ्नो सम्पूर्ण डाटाहरू भर्नुपर्ने हुन्छ। यहाँनिर छुटेको कुराहरू अब यहाँबाट फ्यामिलीबाट चाहिँ तपाईहरुले सम्पूर्ण भर्नुपर्ने हुन्छ। यहाँ माथिरको चाहिँ अगाडि नै भरिसक्नु भएको हुन्छ। र अनि नेपालीमा नाम पनि लेख्नुहोला यता। र त्यस्तै गरी यहाँ सम्पूर्ण मागेको कुराहरू भर्दै जाने अनि भरिसकेपछि फेरि अनि नेक्स्ट भन्ने आउँछ अप्सन तल, नेक्स्टमा दाब्नुहोस्। नेक्स्टमा दाबिसकेपछि पनि तपाईहरुले यहाँ चाहिँ कास्ट, रिलिजन्स अनि पछि सम्पूर्ण कुराहरू जस्तै नेपालीमा गराएर हेर्न सक्नुहुन्छ। धर्म, वैवाहिक स्थिति, रोजगारीको अवस्था, मातृभाषा हैन, सम्पूर्ण कुराहरू चाहिँ आफूले जे हो त्यही नै यथार्थ रूपमा चाहिँ भर्नुहोला। र त्यसै गरेपछि फेरि अतिरिक्तपछि सम्पर्कमा आउँछ तपाईको। यहाँ सम्पर्कमा चाहिँ अब प्रदेश कुन प्रदेशको हो त्यो भर्नुहोला, जिल्ला, गाउँपालिका, नगरपालिका, त्यसै गरी वडा नम्बर, मार्ग चाहिँ छ भने भर्नुहोला, छैन भने पर्दैन। अनि टोल पनि भर्नुपर्ने हुन्छ तपाईहरुले।
यहाँ टोलको नाम लेख्नुहोला र अनि मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ यहाँ रहिरहेको हुन्छ र पत्राचार गर्ने ठेगाना पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब शिक्षामा गइसकेपछि तपाईहरुले आफ्नो यहाँ चाहिँ शिक्षाको एड गर्नुपर्ने हुन्छ। अहिले पाँचौँ तहको लागि चाहिँ न्यूनतम +2 पास गरेको हुनुपर्छ र +2 पास गरेको लागि चाहिँ तपाईले +2 को सम्पूर्ण डाटाहरू, मार्कसिटहरू, सर्टिफिकेटहरू हाल्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर चाहिँ विश्वविद्यालय अथवा बोर्डको नाम भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईले अब यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण विश्वविद्यालयहरू मात्रै छ। यस्तो आफ्नो उसको छैन भनेपछि चाहिँ के गर्ने त, यहाँ अदरमा दाबेर चाहिँ तपाईले अन्य विश्वविद्यालयमा चाहिँ एनइबी भनेर लेख्न सक्नुहुन्छ। र त्यस्तै शैक्षिक उपाधि अब मैले चाहिँ +2 को हाल्दैछु हैन। अब शैक्षिक संकाय भनेको व्यवस्थापन संकाय छ हैन, व्यवस्थापन संकाय। त्यस्तै गरी अब प्रतिशत कति आहा हैन, श्रेणी ग्रेड कति हो। अब यदि जिपिएमा छ भने चाहिँ तपाईले जिपिए लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ A plus B, B plus B कति आहा त्यो लेख्न सक्नुहुन्छ। त्यस्तै मूल विषय कुन हो, त्यसै गरी शैक्षिक योग्यताको उपाधिको विवरण चाहिँ तपाईले नलेख्दा नि हुन्छ। अनि त्यसै गरी शैक्षिक संस्थाको प्रकार सरकारी स्कुलबाट हो कि निजी स्कुलबाट हो तपाईहरुले चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र उत्तीर्ण गरेको साल चाहिँ यहाँनिर आफूले राखेर त्यसपछि ट्रान्सक्रिप्टको चाहिँ फाइल चाहिँ तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ 500 केबी भन्दा चाहिँ सानो हुनुपर्छ। त्यस्तै चारित्रिक प्रमाणपत्र पनि यहाँ चाहिँ क्यारेक्टर सर्टिफिकेट यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी समकक्ष अपलोड गर्नुहोस् भनेर यो चाहिँ नगर्दा नि हुन्छ यसको। र यी दुईटा ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र चाहिँ तपाईहरुले यहाँनिर हाल्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ तपाईले गरिसकेपछि अनि बुझाउनुहोस्मा दाबेर तपाईले एड गर्न सक्नुहुन्छ आफ्नो शैक्षिक योग्यता। त्यस्तै गरी तपाईले यदि कुनै तालिमहरू लिनु भएको छ भनेपछि चाहिँ तालिम सालिमको राख्न सक्नुहुन्छ, नत्र भने पर्दैन। त्यस्तै व्यावसायिक परिषद पनि पर्दैन। र अनुभवहरू केहीमा छ भनेपछि चाहिँ तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ पहिल्यैदेखि भनेपछि चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ आफ्नो। त्यस्तै अब कागजातहरूमा जानुहोस्। कागजातमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ हालसालै खिचेको फोटो चाहिँ अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर स्क्यान गरेको फोटो चाहिँ अपलोड गर्नुहोला र अनि आफ्नो स्क्यान गरेको सिग्नेचर चाहिँ यहाँनिर उ गर्न सक्नुहुन्छ, हाल्न पर्छ। र सिग्नेचर हाल्नको लागि चाहिँ एउटा व्हाइट पेपरमा साइन गरेर मोबाइलबाट फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ सजिलै नै। र त्यसपछि चाहिँ अर्को यहाँनिरमै नागरिकताको प्रमाणपत्र भन्ने हुन्छ। अनि नागरिकताको प्रमाणपत्र चाहिँ तपाईहरुले यहाँनिर अपलोड भनेर लेखेको छ, अपलोड वा बदल्नुहोस् भनेर यसमा दाबेर आफ्नो नागरिकताको चाहिँ फोटो यहाँनिर हाल्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब फर्म चाहिँ कसरी बुझाउने त, फर्म कसरी भर्ने त भन्नेमा चाहिँ रिक्त पद भनेर आएको छ। यो रिक्त पदमा जानुहोस् र रिक्त पदमा गइसकेपछि तपाईले अब यहाँनिर कुन समूहको चाहिँ भर्न चाहनु भएको, प्रशासनको हो कि आर्थिक योजना तथा तथ्याङ्कको हो कि इन्जिनियरको हो कि हैन कृषिको हो कि अरू केसको हो, तपाईले चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र सेलेक्ट गरिसकेपछि तपाईले यहाँ कार्य भनेर लेखेको छ, यहाँ आँखा जस्तो देखाएको छ। हो त्यसमा चाहिँ जस्तै अब प्रशासनको भर्नु छ भनेपछि तपाईले यहाँनिर चाहिँ क्लिक गर्नु पर्यो। र यहाँ क्लिक गरिसकेपछि तपाईँ खुल्लामा भर्न चाहनुहुन्छ हैन, खुल्लामा टिक लगाउनुहोस्। अनि त्यसै गरी अब महिला हुनुहुन्छ भने चाहिँ महिलामा टिक लगाउनुहोस्। आदिवासी जनजातिको पनि छ तपाईसँग, मधेसीको, दलितको के के को छ तपाईँले त्यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र मेरो चाहिँ यहाँ खुल्ला मात्रै छ। र यसै गरी अब तपाईँको न्यूनतम योग्यता कुन हो भनेर भनेको, के तपाईँसँग न्यूनतम योग्यता छ भनेको हो, मसँग न्यूनतम योग्यता छमा चाहिँ टिक लगाउनुहोस् यहाँ। र त्यसपछि न्यूनतम योग्यताको संकायमा चाहिँ व्यवस्थापन संकाय जुन हो आफ्नो त्यही संकाय लगाउनु होला। त्यस्तै गरी मूल विषयको नाम के छ यहाँनिर लेख्नुपर्ने हुन्छ। र परीक्षा केन्द्र चाहिँ हेटौडा मात्रै छ अप्सनमै, त्यही मात्रै सिलेक्ट गर्नु पर्यो। र त्यसपछि चाहिँ म पिएससीकोमा यसमा चाहिँ टिक लगाउनु होला र बल्ल एप्लाई भन्ने अप्सन खुल्छ र अनि एप्लाईमा क्लिक गरेपछि तपाईँको ऊ चाहिँ एप्लाई हुन्छ, तपाईँको फर्म चाहिँ एप्लाई भएको हुन्छ। र अनि त्यसपछि तपाईँले ब्याङ्कमा गएर अब कति रुपियाँ लाग्छ तपाईँको हैन, खुल्लामा मात्रै भरेको 700 रुपियाँ भनेको छ, अरूमा भरेको चाहिँ 300-300 रुपियाँको दरले लाग्नेछ। र तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर यसको विज्ञापनमा हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ त्यहाँ दिएको छ। त्यसमा गएर तपाईहरुले चाहिँ आफ्नो भाउचरलाई स्क्यान गरेर यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र अपलोड गरिसकेपछि तपाईको चाहिँ यहाँ सबै फर्म भर्ने प्रक्रिया चाहिँ सकिन्छ।